त हौ हाम्रो रेडियो विजयपुर FM 98.8।
Time check.
अहिले बिहानको 7 बजेको छ।
सुनसरीमा विपद व्यवस्थापनका लागि के भइरहेको छ त?
जस्तै रामधुनी गाउँपालिका, नगरपालिका, भोक्रा गाउँपालिका, बर्गु गाउँपालिका, गढी गाउँपालिका र कोशी गाउँपालिकामा अलिक बढी प्रभावित हुन सक्ने क्षेत्र भनेर छुट्याएको छौँ र यो क्षेत्रहरूमा हामीले त्यो पूर्व तयारीको लागि सम्बन्धित नगरपालिका गाउँपालिकाहरूलाई सूचना गरिसकेको छौँ।
हिजो बसेको धरान उपमहानगरको कार्यपालिका बैठक सहमतिमा स्थगित गरिएको मेयर राईको दावी। नेकपाका वडाध्यक्ष भन्छन् हामीले बहिष्कार गर्यौं। सप्तकोशीमा पानीको बहाव बढ्यो, अहिले बिहान 39 ढोका खोलिए। र हिजो थपिए 118 जना नयाँ कोरोना संक्रमित, संक्रमितको कुल संख्या 16,649 पुग्यो। बिहान 7 बजेको विजयपुर खबरमा भैरव बाङ्लाको नमस्कार। बिहान 7 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्र एप मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। मनसुनी न्यून चापीय रेखा नेपालमा सरेसँगै नेपालमा भारी वर्षा भएको छ। वर्षासँगै बाढी पहिरोमा परे एक दिनमा 2 दर्जनभन्दा बढी व्यक्तिको ज्यान गएको छ भने त्योभन्दा बढीको संख्यामा बेपत्ता पनि भएका छन्। अझै केही दिन पानी पर्ने क्रम यस्तै रहने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। यसै क्रममा सुनसरीका कार्यवाहक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेललाई सुनसरी पनि जोखिम क्षेत्रमै पर्छ, सुनसरीमा विपद व्यवस्थापनका लागि अहिले के भइरहेको छ भनेर सहकर्मी साङ्गेन राईले सोध्नु भएको छ।
सुनसरीमा यस्तो छ, हामी अहिले अपडेट लिइरहेको अवस्था छ। जस्तै हामीसँग अहिले अपडेट 2,40,465 क्युसेक पानीको बहाव छ। अहिलेसम्म हामीले 35वटा ढोका खोल्न लागेको छौँ। त्यो हाम्रो हातमा छैन, कन्ट्रोल इन्डियामा छ। त्यही भए पनि हामीले अहिलेसम्म पानीको बहाव बढी भएको कारणले 35वटा ढोका खोलिरहेको छौँ। अहिलेसम्मको अवस्था ठिकै छ।
यो पूर्व तयारी तथा विपद व्यवस्थापन समितिले अहिले के त्यस्तो केही योजना कार्ययोजना बनाउँदैछ, बनाएको छ?
हामीले कार्ययोजना अन्तिम चरणमा छौँ। हामी तयारी चाहिँ हामी सबै गाउँपालिका र प्रभावित हुन सक्ने क्षेत्रहरूको आकलन गरिसकेका छौँ र त्यो अनुसार हामीले कार्ययोजना तयार गरिसकेका छौँ, प्रकाशन हुने मात्रै बाँकी छ।
सुनसरीमा जोखिममा ठाउँहरू, डुबानमा पर्न सक्ने, बाढी आउन सक्ने, पहिरो हुन सक्ने त्यस्तो ठाउँहरूको विषयमा कहाँ कहाँ हुन सक्छ भन्ने के छ जानकारी?
हो, हामीले यसमा चाहिँ गरिसकेको छौँ। जस्तै रामधुनी गाउँपालिका, नगरपालिका, भोक्रा गाउँपालिका, बर्गु गाउँपालिका, गढी गाउँपालिका र कोशी गाउँपालिकामा अलिक बढी प्रभावित हुन सक्ने क्षेत्र भनेर छुट्याएको छौँ र यो क्षेत्रहरूमा हामीले त्यो पूर्व तयारीको लागि सम्बन्धित नगरपालिका गाउँपालिकाहरूलाई सूचना गरिसकेको छौँ।
सूचना जानकारी पठाइएको छ त्यसरी सर्कुलर।
हजुर, त्यसको लागि अब केही गरी विपद परिहालेको अवस्थामा हामीसँग यो उद्धारको सामग्रीहरू, टेन्ट लगायत सबै गाउँपालिका, नगरपालिका, त्यस्तै हाम्रो सशस्त्र प्रहरी, नेपाली सेना, जिल्ला प्रहरीलाई यो भोलि उद्धारको सामग्रीहरू सहित हामी तयारी अवस्थामा छौँ।
र हामी अहिले यो महामारीकै बीचमा छौँ, अर्धरूपमा भए पनि हामी अहिले पनि लकडाउनकै अवस्थामा छौँ। यो कोभिड-19 कोरोनाको विषयमा सुनसरी जिल्लामा पछिल्लो जानकारी, पछिल्लो अपडेट के कस्तो रहेको छ?
हामी अहिले कोरोनाको महामारीमा धेरै नै सफल भइसकेका छौँ। जस्तै अहिलेसम्मको आकलन गर्दा हामीकोमा क्वारेन्टाइनमा अहिले 300 भन्दा तल व्यक्तिहरू मात्रै छन्, होल्डिङ एरिया र क्वारेन्टाइन गरेर। र हाम्रो अहिलेसम्म आइसोलेसनमा रहेको जम्मा 21 जना मात्रै, 21 जना मात्रै छन्। र आउने क्रम हाम्रो भारतबाट आउने क्रम रोकिएको र हाल कोरोना देखा पर्ने अवस्था पनि एकदमै न्यून छ।
पछिल्लो क्रममा चाहिँ सङ्क्रमण दर र रहनेहरूको सङ्ख्या पनि निरन्तर घट्दो क्रममा छ सुनसरीमा।
घट्दो छ, हजुर।
यो बीचमा सुरक्षा निकाय र सर्वसाधारण बीचको समन्वय कस्तो पाउनु भएको छ, कस्तो चलिरहेको छ सुनसरीमा?
अहिले हामी एकदमै सुरक्षा निकायहरू पनि तयार छौँ। जस्तै हामीले दुईटा होल्डिङ सेन्टर राखेको छौँ, त्यो बारा क्षेत्र र यहाँ भोक्रामा। त्यहाँ चाहिँ नेपाली सेनाले नै सेवालाई जिम्मा लगाइएको छ। उहाँहरूले एकदमै राम्ररी चलाइरहनु भएको छ र गाउँपालिकाहरूमा रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई यथेष्ट सुविधा प्रदान गरिदिइरहनु भएको छ। गाउँपालिका नगरपालिकाबाट पनि सुरक्षा निकायलाई यथेष्ट सहयोग छ।
अन्त्यमा जाँदा जाँदै केही दिन लम्बिने भन्ने छ यो वर्षा पनि, त्यसो हुँदाखेरि जोखिम क्षेत्रमै पर्दछ सुनसरी पनि। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब हामीलाई गृह मन्त्रालयबाट आएको सूचना अनुसार यो 4 दिन, हिजोदेखिको 4 दिन अलिक उच्च जोखिमको दिनहरू भनेर खबर आएको छ। त्यही अनुसार हामीले सुरक्षा निकाय र गाउँपालिकाहरूलाई यो सूचना प्रवाहित गरिसकेका छौँ र यो अवस्थामा सबैले सचेत भएर त्यस्तो केही देखियो, केही सुन्यो भनेदेखि त्यो हामीलाई सुरक्षा निकायलाई खबर गरिदिनु भयो भनेदेखि हामीलाई काम गर्न अलिक सजिलो हुन्छ भन्ने नै हो।
धरान उपमहानगरपालिकाको हिजो बसेको कार्यपालिका बैठक नेकपा पक्षका वडाध्यक्षले बहिष्कार गरेको नभएर सहमतिमा बैठक स्थगित भएको धरान उपमहानगरपालिकाका मेयर तिलक राईले बताउनु भएको छ। गएको असार 10 गते स्थगित भएको सातौं नगरसभा तोकिएको मिति हिजो हुनुपर्नेमा हिजो कार्यपालिका बैठक बोलाएकोमा कार्यपालिका बैठकमा नेकपाका वडाध्यक्षले बैठकमा मेयरको 2,41,000 बेरुजु पाइएको समाचारप्रति प्रश्न उठाएका थिए। बेरुजुको बारेमा मेयरबाट चित्त बुझ्दो उत्तर नआएपछि नेकपाका वडाध्यक्षहरूले कार्यपालिका बैठक बहिष्कार गरेर बैठक कक्षबाट बाहिरिएको 9 नम्बर वडाध्यक्ष रत्नबहादुर कटुवाले बताउनु भएको छ। कार्यपालिका बैठकको निर्धारित समयभन्दा 1 घण्टा ढिलो मात्रै उपस्थित हुनुभएका मेयर राईले कार्यपालिका बैठकमा बेरुजुको बारेमा चित्त बुझ्दो उत्तर नदिएकोले बहिष्कारको कुरा गर्दा मेयर राईले भने सहमतिमा बैठक स्थगित भएको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, मेरोमा मात्र होइन अरूमा पनि यस्तो बेरुजु हुन सक्छ। मेरो नामको बेरुजु फर्चौर भएर मात्रै बैठक बस्ने गरी सहमतिमा बैठक स्थगित भएको हो, अरू केही होइन। आफ्नो नाममा रहेको बेरुजु फर्चौटको लागि प्रक्रिया अघि बढिसकेकोले अब आइतबारसम्ममा कार्यपालिका बैठक बसेर कहिले स्थगित नगरसभा गर्ने भन्ने बारेमा निर्णय हुने मेयर राईले बताउनु भएको छ। यता नेकपाले अहिले बिहान आफ्नो वडाध्यक्षलाई पार्टी कार्यालयमा बैठकको लागि बोलाएको छ। त्यो बैठकले पनि कार्यपालिका बैठकको बारेमा निर्णय गर्ने बताइएको छ। नेकपा पक्षका कार्यपालिका सदस्यहरूको भूमिकाको बारेमा छलफल हुने बताइएको छ। धरान उपमहानगरपालिकाको सातौं नगरसभा असार 10 गते उद्घाटन भई नीति तथा कार्यक्रम प्रस्तुत भएर स्थगित भएको थियो। प्रस्तुत नीति तथा कार्यक्रम अझै पास भएको छैन। यसका लागि नगरसभा हुनुपर्ने हुन्छ। त्यही नगरसभा कहिले हुने हो भन्ने अन्यल कायमै धरानमा रहेको छ। सप्तकोशी नदीमा पानीको बहाव उच्च भएपछि आज कोशी ब्यारेजको 39वटा ढोका खोलिएका छन्। अहिले बिहान 6 बजेको मापन अनुसार सप्तकोशीमा पानीको बहाव 2,74,365 प्रति सेकेन्ड क्युसेक रहेको छ। कोशीमा पानीको बहाव यो वर्षकै उच्च आज बिहान मापन भएको हो। पहाडी जिल्लामा निरन्तर भारी वर्षा हुन थालेपछि अस्ति साँझदेखि कोशीमा पानीको बहाव बढ्दै गएको हो। हिजो नेपालमा थप 118 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 16,649 पुगेको छ। उनीहरूमध्ये 35 जनाको मृत्यु भएको छ भने 8,011 जना निको भइसकेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 120 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै संक्रमित काठमाडौँ जिल्लामा थपिएका छन्। काठमाडौँमा मात्रै 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 13, सुर्खेतमा 11, सर्लाही र तनहुँमा 8-8 जना र गुल्मीका 6 जना र धनुषा, महोत्तरी र पाल्पाका 4-4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एक दिनमा इलाम, पाँचथर, सिराहा, काभ्रे, रौतहट, बागलुङ, नवलपरासी र दैलेखका 2-2 जना तथा रसुवा, डोटी, चितवन, बाँके, भक्तपुर, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, रूपन्देही, मकवानपुर, धादिङ, कैलाली, गोर्खा, बाजुरा, डोल्पा र सल्यानमा 1-1 संक्रमित थपिएका छन्। नेपाल राष्ट्र बैंकले आज शनिबार पनि बैंकहरू पूर्णकालीन रूपमा खुल्ला राख्न निर्देशन दिएको छ। क, ख र ग वर्गका सबै तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले असार मसान्तसम्म शनिबार तथा सार्वजनिक बिदामा समेत शाखा कार्यालयहरू खोल्न निर्देशन दिएको हो। राष्ट्र बैंक बैंक तथा वित्तीय संस्था नियमन विभागका प्रमुख देवकुमार ढकालले राजस्व बुझ्ने प्रायोजनका लागि राजस्व बुझ्ने बैंकका शाखाहरू खुल्ला राख्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैंक मात्र होइन, क्लियरिङ गर्ने नेपाल क्लियरिङ हाउस समेत आज शनिबार खुला रहनेछ। सरकारले तिर्नुपर्ने राजस्व तिर्न असार मसान्तसम्म शनिबार मात्र होइन, अन्य सार्वजनिक बिदा भए पनि राष्ट्र बैंकले निश्चित समय तोकेरै बैंकहरूलाई खुल्ला राख्न निर्देशन दिने गरेको थियो। कोभिड-19 का कारण सरकारको राजस्व उठ्न नसकेको र सर्वसाधारणलाई सहजताका लागि बैंकहरू खुल्ला राख्न निर्देशन दिएको राष्ट्र बैंकले बताएको छ।
जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरीको टोलीले ठूलो परिणाममा लागौषध सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी कोशी गाउँपालिका 4 लौकाहीका पंकज यादव, कोशी गाउँपालिका 6 श्रीपुरका सुनिल कुमार मुखिया, सोही स्थानका सुनिल कुमार यादव, कोशी गाउँपालिका 6 कै वीरेन्द्र मरवैता यादव, बरा क्षेत्र 1 चतराका राजु शर्मा, बरा क्षेत्र 9 प्रकाशपुरका खेमप्रसाद लुइटेल र भारत सुपौल ग्राम पञ्चायत वीरपुरका शिबु भनिने राकेश कुमार मण्डल रहेका छन्। बिहिबार दिउँसो 12:30 बजे कोशी कटान एरियाबाट को 10 प 9332 नम्बरको मोटरसाइकलमा आएका सुनिल कुमार मुखियालाई नियन्त्रणमा लिएसँगै थप अनुसन्धान गर्ने क्रममा अन्य 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पक्राउ परेकाहरूको साथबाट 326 बोतल डाइलेक्स डीसी स्पामोप्रोक्सिबन 1872 क्याप्सुल र अर्को एक थान मोटरसाइकल समेत फेला पारी बरामद गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। यसैगरी यता धरान प्रहरीले भने मास्क अनिवार्य लगाउनु पर्ने भनिए पनि सर्वसाधारणले नबुझेपछि सम्झाउँदै हिजो 15 जना महिला, 80 जना पुरुष गरी 95 जनालाई प्रहरीले मास्क वितरण गरेको वडा प्रहरी कार्यालय धरानका प्रमुख सही हेम लिङदेनले जानकारी दिनुभएको छ। धरान प्रहरीले गृह मन्त्रालयबाट जारी भएको सूचनालाई कार्यान्वयन गराउन मास्क अनिवार्य गर्न हर तरह लागिरहने बताएको छ। सर्वसाधारणले पनि स्वास्थ्य मापदण्ड अनुसार दूरी कायम गरेर हिडडुल गर्नुका साथै मास्क, पन्जा र सेनिटाइजर साथैमा बोकेर हिँड्न सर्वसाधारणलाई धरान प्रहरीले अनुरोध पनि गरेको छ। भारी वर्षाका कारण बाढी र डुबान हुन सक्ने भन्दै प्रदेश 1 प्रदेश 2 सरकारले सुरक्षा निकायलाई तयारी अवस्थामा बस्न निर्देशन दिएका छन्। हिजो आयोजित विपद व्यवस्थापन समितिको बैठकमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बाढीको जोखिम न्यूनीकरण गर्नका लागि उच्च सतर्कताका साथ नेपाल तथा सशस्त्र प्रहरी र नेपाली सेनालाई निर्देशन दिनुभएको हो। उहाँले प्रदेशको 8वटै जिल्ला बाढीको उच्च जोखिममा रहेको भन्नुहुँदै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। मुख्यमन्त्री राउतले जोखिम न्यूनीकरणका लागि आवश्यक सामग्रीको तत्काल आपूर्ति गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई निर्देशन समेत दिनुभएको छ। बैठकमा जोखिम न्यूनीकरणको लागि आन्तरिक मामिला तथा कानून मन्त्रालय र सुरक्षा निकायहरूले गरेको तयारीबारे मुख्यमन्त्री राउतलाई जानकारी गराइएको थियो। यता प्रदेश 1मा सम्भावित जोखिम न्यूनीकरणका लागि पूर्व तयारी अपनाउन जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई निर्देशन दिएको आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनुभयो। नदी किनारका बस्तीमा हुन सक्ने क्षतिप्रति सजग हुन र आवश्यक पूर्व तयारी गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। स्थानीय स्तरमा जोखिमको पूर्व तयारी र सचेतनाका स्थानीय तहहरू सक्रिय हुनुपर्ने उहाँले बताउनु भएको छ। बाढी र डुबानबाट हुन सक्ने सम्भावित जोखिम कम गर्न मोरङमा पूर्व तयारी गरिएको प्रमुख जिल्ला अधिकारी मदन भुजेलले बताउनुभयो। उहाँले सम्भावित क्षति कम गर्न उद्धार सामग्री र दक्ष जनशक्ति तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। हिजो जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उद्धार र राहतका लागि तयारी अवस्थामा बस्ने निर्णय गर्दै आवश्यक तयारी गर्न सबै निकायसँग समन्वय गरिएको पनि उहाँले बताउनुभयो। धरान उपमहानगर वडा नम्बर 5 तल्लो देउरालीको सुन्दर बस्तीमा लगातार वर्षाका कारण सेउती खोलामा बाढी आएपछि केही घर बाढीको उच्च जोखिममा परेका छन्। समयमा नै तटबन्ध नियन्त्रणको व्यवस्थापन गर्न नसक्दा जोखिम बढेको स्थानीयहरूको भनाइ छ। बिहिबार रातभर पानी परेको कारण खोलामा थप बाढी ठूलो आउँदा स्थानीय जितबहादुर लिम्बूको घर कटान भएको छ। घर नजिकैको बिजुलीको पोल समेत ढलेको छ। सुन्दर बस्तीको पूर्वबाट अधेरी खोलाले कटान गरेको छ भने पश्चिमतर्फ सेउती खोलाले कटान गरेको छ। हिजो बिहान जनता समाजवादी पार्टीका नेता, कार्यकर्ता, समाजवादी सुकुम्बासी संघका प्रतिनिधिहरू बाढी कटान भएको स्थलमा पुगेर अनुगमन गरेका थिए। अनुगमनका क्रममा स्थानीय ममता राईले बाढीका कारण निन्द्रा नलाग्ने गरेको बताएकी थिइन् भने स्थानीय पासाङ शेर्पाका अनुसार ग्याबिङ हाल्न तारजाली माग गरिएको तर हालसम्म तारजाली उपलब्ध नहुँदा थप समस्या परेको बताए। स्थानीय जितबहादुर लिम्बूका अनुसार 2063 सालदेखि नै बस्न थालेको बताएका छन्, तर तत्कालीन पछिल्लो समयमा बाढीले कटान गर्दै आफ्नो घर नजिकै नै खोला आइपुगेको बताएका छन्। उनले स्थानीय सरकारले जे जति तारजाली दिएका छन् ती पर्याप्त नभएको बताए। वडाबाट ड्रेनको लागि 3 लाख विनियोजन भएको बताइएको छ। तत्काल तटबन्ध नियन्त्रणका लागि आवश्यक भएको भन्दै विभिन्न व्यक्ति सङ्घ संस्थालाई सहयोग उपलब्ध गराउन माग पनि गरिएको छ। धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालय र विजयपुर एफएमको संयुक्त प्रस्तुति 13 नम्बर वडाको सेरोफेरोमा आज पनि म छलफल लिएर उपस्थित भएको छु। आजको छलफल विशेष गरेर प्रदेश नम्बर 1 कै
पहिलो उदाहरणीय वडा बन्न सफल 13 नम्बर वडा, जो चाहिँ बाल मैत्री वडा घोषणा भएर उदाहरणीय वडा बनेको छ। आज यसैको पेरिफेरीमा केन्द्रित रहेर यो छलफल अगाडि बढाउँछु। विशेष गरेर आज 13 नम्बर वडामा बाल मैत्री वडा घोषणा भएको 2 वर्ष पुरा भएर 3 वर्ष प्रवेश गरेको छ र यो कार्यक्रम रेकर्ड गर्नुभन्दा अलिकति अगाडि यहाँ विशेष उत्सव नै थियो र केक काटेर यो वार्षिक उत्सव मनाइएको थियो। यो क्रममा आज मसँग हुनुहुन्छ 13 नम्बर वडाका वडा बाल सञ्जाल अध्यक्ष तारा श्रेष्ठ, बालमैत्री सम्पर्क पूर्व व्यक्ति भन्नुपर्छ, अब उहाँ अहिले धरान उपमहानगरपालिकामा काम गर्नुहुन्छ आइतीमाया तामाङ, र अहिले चाहिँ बालमैत्री सम्पर्क व्यक्ति 13 नम्बर वडाको हुनुहुन्छ ऋतु राई र नगर बाल सञ्जाल सचिव निश्चल खड्का। यहाँहरू चारैजनालाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
सबैभन्दा पहिला म आइतीमाया तामाङसँग जान्छु। 13 नम्बर वडालाई बालमैत्री वडा घोषणा गर्नुपर्दा कतिको दुःख गर्नु पर्यो?
दुःख त हरेक काममा हुन्छ नै होइन, दुःख नै थियो, तर त्यो दुःखलाई दुःख नसम्झेर हाम्रो चाहिँ हरेक क्षेत्रबाट सहयोग प्राप्त भएको थियो। जस्तै जनप्रतिनिधिहरू पनि हाम्रो चाहिँ एकदमै सपोर्टिभ, अनि महिला या स्वास्थ्य कार्यकर्ता हुनुहुन्छ, आमा समूह, टोल सुधार समिति, बालबालिकाहरूले चाहिँ एकदम सहयोग गर्नुभएको थियो। दुःखसहित राम्रै काम पनि भएको छ क्या।
त्यतिखेर सँगसँगै चाहिँ हिँड्नु पर्दा एउटा बालबालिकाको हक अधिकारको लागि एउटा बालमैत्री वडा आफ्नो वडा बन्दैछ भन्दाखेरि नगर बाल सञ्जालको पनि त एउटा भूमिका हुन्छ होइन, त्यतिखेर के के गर्नु पर्यो निश्चल खड्का?
अब त्यतिखेर भन्नुपर्दा खासै म नगर बाल सञ्जालमा चाहिँ पुगेको थिइनँ, तर 13 नम्बरकै हाल म सल्लाहकारकै रूपमा चाहिँ बसेको थिएँ, तर अध्यक्षबाट मेरो पुनर्गठन भएर चाहिँ हाम्रो तारा सर उहाँ अध्यक्ष हुनुभएको थियो र नगरमा जाने प्रयास जारी नै थियो, तर बालमैत्री घोषणा गर्ने कुराले केही अब यताउति भएर चाहिँ पछि अलिक ढिलाइ भयो। र पनि केही अब नगरको धेरै नै अब कामहरू हुन्छ, जस्तो अब वडाको जुन वडाले भन्दा पनि विशेष चाहिँ नगरले बुझ्नुपर्ने हुन्छ बालमैत्री भनेको के हो। तर त्यो समयमा चाहिँ के थियो भन्दाखेरि अब बुझ्दै गरेको भर्खर 6 नम्बरले अलिअलि काम अगाडि बढाएको थियो र त्योभन्दा धेरै चाहिँ हाम्रो वडाले चाहिँ अलिकति मेहनत गरेर हाम्रो दिदीहरूले, सामाजिक परिचालक फोकल पर्सन दिदीहरूले वडाबाट चाहिँ वडा प्रतिनिधिज्यूहरूले चाहिँ अलिक बढी बुझेर अलिक ध्यान केन्द्रित गरेर चाहिँ त्यो वडालाई पनि जित्न सफल हुनुभयो। र अहिले त्यतिखेरसम्म चाहिँ नगरमा कसैलाई पनि त्यस्तो मजाले चाहिँ बाल सञ्जाललाई चाहिँ जानकारी थिएन बालमैत्री भनेको यस्तो हो भनेर, तर वडाले चाहिँ आफूले आफू अलिकति जानकार भएर अनि त्यस पछाडि सहजीकरण गर्नलाई अनेक व्यक्तिहरू चाहिँ भित्र्याएर हामीलाई सहजीकरण अभिमुखीकरण गर्नुभयो। त्यसपछि मात्रै हामीले बालमैत्री भनेको चाहिँ यस्तो हो रहेछ, हामी साँच्चै नै यो बालमैत्री भनेको चाहिँ हामी बालबालिकाकै नै लागि रहेछ भन्ने कुराहरू जानकारी प्राप्त भयो। तर त्यतिखेर चाहिँ नगरलाई अलिक ज्ञान थिएन त्यो समयमा भन्नुपर्छ।
अब यसै गरी चाहिँ बाल सञ्जाल वडा बाल सञ्जालका अध्यक्ष तारा श्रेष्ठ हुनुहुन्छ। अहिले के के गर्दै हुनुहुन्छ? अब 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा त प्रवेश गर्नुभएछ, यो अवधिमा के के गर्दै हुनुहुन्छ?
हामी चाहिँ पहिलादेखि अहिले भन्दा पनि हामीले पहिलादेखि नै अब बालबालिकालाई क्षेत्रमा धेरै प्रोग्रामहरू गरिसकेको छौँ होइन। बालबालिकाहरूको लागि विभिन्न प्रोग्राम, बालबालिकाहरूको लागि अब क्षमता विकासको तालिम, बालबालिका पत्रिका तालिम त्यस्तो दिइरहेका छौँ। यसपालि पनि अब बालबालिकाहरूको लागि विभिन्न प्रोग्रामहरू योजना छुट्याएका छौँ। यसपालि पनि हामीले त्यस्तै जसरी पहिलाको दिनहरूमा गर्दै आएका छौँ, यसपालि पनि त्यसरी नै गर्ने सोच बनाएका छौँ हामीले।
यसै गरी अहिले पछिल्लो पटक 13 नम्बर वडामा चाहिँ बालमैत्री सम्पर्क व्यक्तिको रूपमा काम गर्दै आउनुभएको छ ऋतु राई। के के हुँदैछ त? जस्तै अध्यक्षज्यूले त केही जानकारी दिनुभयो, 13 नम्बर वडामा अहिले के हुँदैछ?
अहिले चाहिँ अस्ति भर्खर हामीले चाहिँ के गर्यौँ भन्दा आर्थिक वर्ष अब यो 2077-78 सुरु भयो, यसको लागि चाहिँ योजना छनौटहरू गरेका छौँ। योजना छनौटको लागि चाहिँ अब के आधार मानेर चाहिँ हामीले योजना छनौट गरौँ भन्दाखेरि तपाईँको बाल विकास, बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता र संस्थागत विकास, यी पाँचवटा कुराहरूलाई राखेर चाहिँ त्यसलाई आधार बनाएर हामीले यो पटक पनि अलिकति प्रभावकारी हिसाबले बालबालिकाहरूलाई क्षमता विकास होस् होइन, सँगसँगै तपाईँलाई चाहिँ यो दिगोपनाको लागि बाल विकास, यो हाम्रो बालमैत्री वडा दिगोपनाको लागि चाहिँ त्यसरी नै त्यसलाई आधार मानेर चाहिँ हामीले प्रोग्रामहरू राखेका छौँ। अब आगामी दिनमा एकदमै इफेक्टिभ होस् भन्ने पनि चाहन्छौँ। अहिले त्यति नै छ अहिले चाहिँ भन्नुपर्दाखेरि विशेष रूपले। योभन्दा अगाडि आउँदा चाहिँ म अब भर्खर काम गर्न थालेको लगभग 8 महिना जति भयो। त्यस पछाडिको बिचमा चाहिँ के भयो भन्दा अब फागुनदेखि हाम्रो कोरोना भाइरसले होइन, सबै प्रभाव पारिहाल्यो। त्यस पछाडि प्रोग्रामहरू खासै भइरहेको थिएन। अब अहिले आएर चाहिँ हामीले योजनाहरू बनाउने कुरामा चाहिँ त्यसरी त्यही चारवटा कुरालाई राखेर चाहिँ मध्यनजर गरेर प्रोग्रामहरू चाहिँ निर्णय निर्धारण गरेका छौँ होइन, पठाएका छौँ। के अब के कसो कुन कुन कुराहरू छनौट भएर आउँछन् भन्ने कुरा आफ्नै ठाउँमा छ। त्यो सँगसँगै आज चाहिँ हामीले विशेष रूपले चाहिँ अघि नै हजुरले सुरुमै पनि भनिहाल्नुभयो परिचय दिँदाखेरि नै होइन, जन्मोत्सव हामीले मनाएका छौँ, वार्षिक उत्सव, त्यसरी नै आज चाहिँ त्यसरी नै वार्षिक उत्सव मनाएका छौँ, त्यति नै हो।
अब आइतीजी, जस्तै के अरे एउटा कस्तो हुन्छ भने एउटा जिन्दगी त सङ्घर्ष हो। अब बालबालिकाहरू चाहिँ हिजोको चाहिँ एउटा कर्णधार, भविष्यमा चाहिँ एउटा चाहिँ साँच्चै देश बनाउने एउटा नेतृत्वमा पुग्छन् भन्ने जुन खालको एउटा हामीले पढ्दै आएका छौँ, सुन्दै आएका छौँ, त्यो सँगसँगै चाहिँ आइत माया तामाङ पनि हिजो एउटा बाल क्लबमा आबद्ध हुँदै 13 नम्बर वडाको चाहिँ एउटा बालमैत्री सम्पर्क व्यक्ति भएर आज धरान उपमहानगरपालिकामा काम गर्दै हुनुहुन्छ होइन। आखिरी गर्दै लाँदा होइन, अब सङ्घर्ष गर्दै गयो भने त केही हुँदो रहेछ नि होइन?
पक्कै पनि हो, तपाईँले भने जस्तै सङ्घर्ष हो होइन, लाइफ जीवन भनेको। अघि भन्नुभएको छ, म पनि एउटा चाहिँ श्रमिक बालिका पनि हो होइन, एकदमै स्लम एरिया सुकुम्बासी एरियामा चाहिँ बसेर काम गरेको। तसर्थ त्यही गर्दै जाँदाखेरि हुन्छ र मेरो लाइफमा पनि एकदम सपोर्ट गर्नेहरू चाहिँ मेरो अभिभावक एक नम्बरमा होइन, त्यस्तै गरेर अब विभिन्न सङ्घ संस्था उपकार नेपाल हुनुहुन्छ र पछिल्लो टाइममा चाहिँ यो कार्यक्रममा चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ वार्ड नम्बर 13 को जनप्रतिनिधिज्यूहरू उहाँले एकदमै राम्रो भूमिका खेल्नु भएको छ। त्यही भन्छु म भाइ बहिनीहरूलाई बारम्बार, सङ्घर्ष हुन्छ लाइफमा होइन, सङ्घर्ष नै हो, तर कसरी आफू अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। दुःख छ नगर्ने भन्ने होइन, मैले पनि पढ्दै हो होइन, दुःख गर्दै गरेको। अहिले म उहाँहरूकै सपोर्टले गर्दाखेरि म नगरपालिका पुगेँ र मलाई लाग्छ अहिलेसम्म हामीले बालमैत्री बनाएपछि चाहिँ मलाई धेरै वार्ड, धरानकै धेरै वार्डले चाहिँ मेरो वार्डमा आइदिनु पऱ्यो, बरु त्यो वार्डभन्दा अलिकति पारिश्रमिक बेसी दिन्छु होइन, बालमैत्री बनाइदिनु पऱ्यो भनेर अहिले पनि माग भइरहेछ कि।
अब एउटा चाहिँ कस्तो हुँदो रहेछ भने तारा श्रेष्ठ अब अध्यक्ष हुनुहुन्छ, अब एउटा दिदीहरूको दाईहरूको चाहिँ प्रेरणा साथ सहयोग भयो भने त धेरै राम्रो गर्न सकिँदो रहेछ नि त।
धेरै गर्दा हामीलाई पनि अब पहिला बालमैत्री गर्दाखेरि दादा के अरे हाम्रो आइतिमा मिस होइन, पहिला हाम्रो अनि सुभाष सर हुनुहुन्थ्यो, अहिले उहाँ हुन्न वार्ड सचिव, उहाँ पनि अब हामीले चाहिँ त्यसको लागि बालमैत्री गर्नको लागि चाहिँ दिनरात एक गरेर भए पनि हामीले गरेका थियौँ। अब वास्तवमा अब भन्नुपर्दाखेरि बालमैत्री गर्नुभन्दा चाहिँ अब एउटा भनेको बालमैत्री गर्नु मात्रै ठुलो कुरो चाहिँ होइन, तर दिगोपना गर्नुलाई ठुलो कुरो मानिन्छ भन्नुहुन्छ। त्यही भएर हामीले अहिले बालमैत्रीलाई भन्दा पनि बालमैत्रीको दिगोपनाको लागि हामी धेरै बालबालिकाको उयो पक्षमा काम गरिरहेका छौँ।
अब म यो कुराकानीको क्रममा अन्तिम अन्तिममा आइपुगेको छु। नगर बाल सञ्जालका सचिव निश्चल खड्कासँग जान्छु। अब एउटा चाहिँ 13 नम्बर वडा, त्यसै पनि नमुना, मैले अघि नै भने ऐतिहासिक वडा पनि हो यो होइन। प्रदेश नम्बर 1 को पहिलो बाल सञ्जालले एउटा चाहिँ बाल मैत्री वडा घोषणा भएको वडा, यो वडामा बस्न पाउँदा अथवा यो वडाको बासिन्दा हुँदा आफूलाई कस्तो महसुस हुँदो रहेछ?
अब एउटा त अब हामी जुन ठाउँमा बसिरहेका छौँ एउटा त्यो ठाउँलाई चाहिँ नचिन्ने प्रायः होइन, कहीँ कुनै पनि ठाउँ छैन भन्नुपर्छ। कहीँ कहीँ जाँदा मात्रै हो कहाँको ठाउँ भन्ने होला, तर एउटा नमुना भनेर चिनिएको ठाउँ छ। एकदमै गर्व लाग्छ र कि यस्तो गर्व लाग्छ कि अब हामीले यो ठाउँमा आएर बस्न मात्र नभएर हरेक प्लेटफर्महरू पाइरहेका छौँ होइन। अब कतिपय बालबालिकाहरू यही ठाउँमा पनि हुनुहुन्छ कि उहाँहरूको इच्छाले प्लेटफर्म पाए तापनि उहाँहरूले इच्छाले चाहिँ काम नगरिरहेको पनि कोही कोही भेट्न पाइन्छ होइन। तर अहिले चाहिँ त्यस्तो हालमा छैन। बालमैत्री घोषणा भइसकेपछि जस खुसी लाग्छ हाम्रो साथीहरूलाई, अब अगाडि सँगसँगै साथीहरू सँगसँगै सिक्दै खेल्दै होइन रमाउँदै दिदीहरूको सपोर्ट, सम्पूर्ण जनप्रतिनिधिहरूको सपोर्टले अगाडि हिँड्न पाइरहेको छौँ। योभन्दा गर्वको कुराहरू केही नै हुँदैन होला जस्तो लाग्छ।
ऋतुजी, जस्तै अब चाहिँ एउटा बालबालिकाहरूको बाल क्लबहरूको एउटा बाल सञ्जालहरूको वडा बाल सञ्जालहरूको एउटा भूमिका आफ्नो ठाउँमा छ। अब यसलाई झन् चुस्त र अझ चाहिँ द्रुत गतिमा अगाडि बढाउन यहाँको भूमिका के हुन्छ? अब
कस्तो भूमिका रहन्छ भन्दाखेरि अब अगाडि एकदमै प्रदेश नम्बर 1 कै पहिलो बालमैत्री वडा घोषणा भए पश्चात त एक प्रकारको हुन्छ नि, अब त्यो गर्व गर्ने कुरा सँगसँगै रेस्पोन्सिबिलिटी पनि त्यत्तिकै आउँछ होइन। रेस्पोन्सिबिलिटी अब कस्तो हुन्छ भन्दाखेरि अब अगाडि नै यस्तो यस्तो ल यो वडा यत्तिको छ है, यो उनीहरूले चाहिँ प्रदेशमा यतिको घोषणा गरौँ भने पछाडि सबैजनाले चाहिँ एकदम हेरिराखेको हुन्छ क्या, के काम गर्ने हो, आगामी योजनाहरू कस्तो हुने हो, त्यो चाहिँ एउटा च्यालेन्जकै रूपमा लिन्छु म होइन। अनि अब आगामी चाहिँ दिनमा कस्तो चाहिँ हुन्छ भन्दाखेरि सकेसम्म मेरो तर्फबाट चाहिँ यथाशक्य मैले चाहिँ के गर्न सक्छु त म आफ्नो बेस्ट दिने कोसिस गर्छु।
र अन्तिममा आइतीमाया तामाङ, जो चाहिँ यही वडामा लामो समयसम्म चाहिँ काम गरेर बालबालिकाको यो जुन नगर बाल सञ्जालसँग चाहिँ एउटा फोकल पर्सनको रूपमा चाहिँ बालमैत्री एउटा वडा घोषणा गर्ने बेलामा भूमिका खेल्नु भएको थियो, के भन्नुहुन्छ रेडियो सुनिरहने श्रोताहरूलाई र सम्पूर्ण वडाका बालबालिकाहरूलाई?
फर्स्टमा त म सम्पूर्ण यो बालमैत्री वडा घोषणा गर्न सहयोग गर्नुहुने सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र अर्को मेन विषय भनेको चाहिँ बालमैत्री भनेर हामीले पटक पटक बारम्बार कुरा गर्छौँ होइन। पक्कै बालमैत्री हामीले वडा मात्रै बनाएको छौँ, नगर धरान नगर त बनाउनै बाँकी छ। तसर्थ धरान नगर बनाउनुको निमित्त म सम्पूर्ण उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को मुख्य कुरा भनेको चाहिँ हाम्रो अभिभावकहरू, यो मैले धरानको मात्रै नभएर नेपालभरिको विश्वभरिको अभिभावकलाई के भन्न चाहन्छु भने नि, आफ्नो बालबालिकाको क्षमता होइन, आवश्यकताहरू के कस्तो हो भनेर चाहिँ पहिचान गर्नु पर्यो कि पहिचान गरेर उहाँहरूलाई लगानी गर्नुभयो भने मात्रै बालबालिकाले आफ्नो भविष्य बनाउन सक्छ। न कि मेरो चाहिँ यो विषयमा पढ्नुपर्ने छोरीले डाक्टर पढाउँछु भनेर पढाउनु भयो भने उहाँलाई त्यो इन्ट्रेस्ट नहुनसक्छ। त्यो भएको हिसाबले उहाँहरूको आफ्नै तरिकाको, उहाँहरूको आफ्नै चोइस हुनसक्छ, उहाँहरूको आफ्नै क्षमता हुनसक्छ, त्यो क्षमतालाई चाहिँ सहयोग गरिदिनु होला।
हस्, आजको 13 नम्बर वडाको सेरोफेरोमा मसँग हुनुहुन्थ्यो वडा बाल सञ्जाल धरान 13 का अध्यक्ष तारा श्रेष्ठ, बालमैत्री सम्पर्क पूर्व सम्पर्क व्यक्ति आइतीमाया तामाङ र अहिलेको वर्तमान सम्पर्क व्यक्ति ऋतु राई र नगर बाल सञ्जालका सचिव निश्चल खड्का। यहाँहरूले आज चाहिँ यो छलफलमा सहभागी भइदिनु भयो 13 नम्बर वडाको सेरोफेरोमा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको 13 नम्बर वडाको सेरोफेरोको समय यहीँ सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
बिहान 7 बजेको विजयपुर खबरको अन्तमा पुनः मुख्य मुख्य खबरका शीर्षकहरू। सुनसरीमा विपद व्यवस्थापनका लागि के भइरहेको छ त? हिजो बसेको धरान उपमहानगरको कार्यपालिका बैठक सहमतिमा स्थगित गरिएको मेयर राईको दावी। नेकपा वार्डाध्यक्ष भन्छन् हामीले बहिष्कार गर्यौं। सप्तकोशीमा पानीको बहाव बढ्यो, अहिले 39 ढोका खोलिए। र हिजो थपिए 118 जना नयाँ कोरोना संक्रमित, संक्रमितको कुल संख्या 16,649 पुग्यो। हवस् त, अहिलेलाई बिहान 7 बजेको विजयपुर खबर नै सकिन्छ। हामी दिउँसो 3 बजे पुनः विजयपुर खबर लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म भैरव आङ्ला बिदा हुन्छु। नमस्कार।